नमस्कार, गुड मर्निङ नेपालमा हार्दिक स्वागत छ। अनि लोसारको उपलक्ष्यमा सम्पूर्ण जसले लोसार मनाउँदै हुनुहुन्छ सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। गुड मर्निङ नेपाल परिवार आज एकजना अतिथि लिएर आएका छौँ हामीले। उहाँले लोसारलाई लक्षित गरेर गीत पनि निकाल्नु भएको छ। सोही उपलक्ष्यमा हामी कुराकानी पनि गर्नेछौँ, सोही विषयवस्तुलाई पनि हामी आज उठाउनेछौँ। पुनः स्वागत छ सम्पूर्ण स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपाल हेरिराख्नुभएका दर्शक श्रोतालाई। आजको बसाइमा भने हामीसँग लोक तथा दोहोरी गायक हुनुहुन्छ धन बहादुर गुरुङ हुनुहुन्छ। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम गुड मर्निङ नेपालमा अनि लोसारको शुभकामना।
नमस्ते। ल, मेरो तर्फबाट नि यहाँलाई चाहिँ धेरै धेरै।
यहाँले त लोसारलाई लक्षित गरेर गीत पनि तयार गर्नु भएको छ,
हजुर, लोसारको बेलामा लगभग चाहिँ मैले 2 वर्ष जस्तो भयो गीतहरू बनाइराखेको छु।
2 वर्षदेखि नै निरन्तर बनाइरहनु भएको छ।
2 वर्ष हजुर बनाइराखेको छु।
यो वर्ष कस्तो छ यहाँको लोसार सम्बन्धी गीत चाहिँ?
यो वर्षको पनि उही 15 पुस सम्बन्धी नै हो कि, अनि गत सालको पनि त्यही 15 पुस सम्बन्धी नै हो, लोसार सम्बन्धी।
15 पुससम्म।
हजुर, 15 पुस लोसार एउटै हो।
तर धनबहादुरजी, लोसार त लोसारकै दिन नभए तापनि अरू दिन पनि मनाउने चलन छ नि, विभिन्न शैलीका लोसारहरू हुन्छ नि।
हजुर, यस्तो हुन्छ, लोसार हाम्रो विशेष स्पेसल चाड भनेको पुस 15 हो। लोसार त्यो दिनमा हाम्रो वर्ग चेन्ज हुने दिन हो। मनाउने क्रम त अब पहिल्यैबाट सुरु हुन्छ, पछि पनि मानिराखेको हुन्छ लगभग।
अब पहिला पहिलाको कुरा गर्ने हो भने अहिलेको जस्तो जुन रमाइलो सबैजनाले चाहिँ अब मैले लगाएको जस्तै पोसाक लगाएर रङ्गी चङ्गी होइन घुम्ने हिँड्ने रमाइलो गर्ने चलन अहिले छ।
हजुर हजुर हजुर,
पहिला चाहिँ एकै ठाउँमा मात्रै सीमित हुन्थ्यो, अहिले चाहिँ विस्तार भएको हो कि जस्तो लाग्छ।
त्यही त। हजुर हजुर, अहिले चाहिँ कस्तो भन्दाखेरि पहिला एकै ठाउँमा जस्तै नेपाल अधिराज्यभरि एकै ठाउँमा सीमित हुन्थ्यो भने अहिले चाहिँ प्रत्येक गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ लोसारलाई चाहिँ भव्य रूपले चाहिँ मनाउँदै गएको छ। पहिलाको हिसाबले अहिले अब समयअनुसारको पनि हुनसक्छ। जे होस् अहिले त एकदमै भव्य रूपले मनाउँछ प्रत्येक ठाउँमा आफ्नो आफ्नो हिसाबले।
तपाईँ बुटोल बस्नुहुन्छ, बुटोलमा कसरी मनाइन्छ?
अब बुटोलमा तपाईँको थुप्रै गुरुङ गाउँहरू छ। बुटोलमा अब ठाउँ ठाउँमा मनाउँछ। पहिला पहिला रूपन्देही जिल्लाको एक ठाउँमा मात्र यो लोसार प्रोग्राम गर्नुहुन्थ्यो भने अहिले त प्रत्येक गाउँ गाउँमा टोल टोलमा हुन्छ रमाइलो प्रोग्राम।
हामी कसरी बुझ्छौँ लोसार भन्नाले चाहिँ के कसरी चाहिँ यो लोसारलाई चाहिँ मनाइन्छ, के भनिन्छ, यो सबै विस्तृत रूपमा जानकारी गराइदिनु न।
जहाँसम्म लाग्छ म त्यति विज्ञ त होइन गुरुङहरूको उस सम्बन्धी, तर मैले बुझेअनुसार लोसार भनेको हाम्रो चाहिँ पुसको 14को 15को रातिदेखि हाम्रो वर्ग चेन्ज हुन्छ कि, हाम्रो वर्ग चेन्ज हुन्छ।
तर मनाइरहेको
अनि त्यसपछि हामी चाहिँ कहीँ विवाह गर्नु पर्यो अथवा कसैको छोरी ल्याउनु पर्यो भने हाम्रो गुरुङ कल्चर अनुसार त्यो एउटा वर्ग हुन्छ, 12वटा वर्ग हुन्छ यो जन्तुको नाममा। त्यही वर्ग अनुसार कुन वर्गसँग कुन म्याचिङ हुन्छ भनेर त्यो अनुसार हामीले वर्ग सेलेक्ट गरेर अनि त्यसपछि बिहादान लिनदेन मतलब यस्तो विवाहको शुभ कार्यहरू त्यसरी हेरिन्छ भने स्पेसल भनेको हाम्रो चाहिँ सबैभन्दा ठुलो गुरुङहरूको 15 14 पुसको राति 12 बजेपछि होइन, 14को साँझ 12 बज्नुभन्दा 1 मिनट अगाडि पुरानो वर्गलाई बिदाई, 12 बजेपछि हामी नयाँ वर्गलाई स्वागत भन्ने एउटा चाहिँ भव्य कार्यक्रम पनि हुन्छ।
त्यो वर्ग चाहिँ कसरी छुट्याइन्छ?
वर्ग भनेको तपाईँको हाम्रो चाहिँ इतिहास भनौँ न, अब हाम्रो हामीभन्दा चाहिँ अग्रजहरूले कसरी राख्नुभयो हामी त्यही अनुसार मान्दैछौँ। 12वटा जन्तुको नाम हुन्छ कि, जस्तै कुकुर, बिरालो होइन, घोडा, बाँदर। जस्तै अहिले चाहिँ हाम्रो चाहिँ भेडा वर्गको सकियो, 12 वर्ष एकपटक आउँछ त्यो वर्गको। अहिले चाहिँ बाँदर वर्गको स्वागत, भेडाको बिदाई।
रमाइलो रहेछ।
हजुर, त्यसले गर्दा हाम्रो विशेष चाड भनेको एकदमै ठुलो हामीले चाहिँ 15 पुस नै हो, लोसार नै हो,
हजुर हजुर, भनेपछि यो वर्ग चाहिँ जनावरहरूको जन्तुहरूको नाममा छुट्याइने रहेछ।
छुट्याएको छ। अब हामीले त्यही सिक्दै आएको।
र यो जसरी लोसार सुरु हुन्छ त्यसपछि चाहिँ शुभ कार्यहरू सुरुवात भयो है भन्ने चाहिँ एक प्रकारको म्यासेज जाने रहेछ।
हजुर, न्यु इयर आएको हुन्छ हाम्रो होइन, त्यो न्यु इयर जस्तै हो हाम्रो, त्यही हो, त्यही वर्गबाट।
हजुर, अहिले कस्तो गीत गर्नुभएको छ सुनाउनुहोस् न। अहिले यो महिना पनि यहाँले गीत तयार गर्नुभएको छ।
हजुर, अब यस्तो हुन्छ, मैले कस्तो गीत भन्दाखेरि अब गत साल पनि गाएको, अब जस्तै यो अहिले पनि निकालेँ एउटा गीत होइन, अब एउटा गीत चाहिँ यस्तो खालको छ मैले निकालेको गीत। यो सबै नेपाल अधिराज्यभरि होइन कि विदेशमा पनि सबै चाहिँ गुरुङ समुदाय बिचमा चाहिँ एकदमै जे सबैजनाले सुन्नुपर्ने जस्तो गीत लाग्छ, जहाँसम्म लाग्छ मेरो हिसाबले बनाएको। झन् प्यारो राम्रो यो पुसे 15लाई, कहिले पनि बिर्सन यो दिनलाई, कहिले पनि बिर्सन यो दिनलाई। किनभने पुस 15 भनेपछि हामी विदेशमा रहेका जति पनि हाम्रो चाहिँ जे गुरुङ दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू सम्पूर्ण चाहिँ अब पुस 15मा घर आउने एउटा हुन्छ नि तपाईँको, भनौँ न नेपाल थुप्रै चाडहरूमध्ये यो पनि एउटा हाम्रो जे होस् युवा साथीहरू कोही पनि हुनुहुन्छ भने उहाँहरू विदेशबाट आउँदै लोसारमा जाऊँ है, न्यु इयर लोसार हो, लोसारमा त सबै इष्टमित्रहरू भेटघाट हुन्छ भन्दै अब त्यसरी नै छुट्टी मिलाएर आउने गरिरहेको छ।
स्वागत गर्ने। मैले त सोचिरहेको थिएँ तपाईँले गुरुङ भाषामा नै बनाउनु भएको छ कि भनेर, तर सबैले बुझ्ने भाषामा बनाउनु भएको।
सबैले बुझ्ने भाषामा बनाएको गुरुङ भाषाको त अब गीतहरू बनायो होइन, यसमा अरूले नबुझ्ला भनेर अनि गुरुङ भाषा बनाएको गीतहरू पनि छ, सबैलाई समेट्ने हिसाबले हजुर लक्षित गरेर।
हजुर, सबैजना सबै नेपालीहरूलाई लक्षित गरेर तयार गर्नुभयो।
अनि कसै कसैले गर्दाखेरि तपाईँको गुरुङ भाषामा गर्दाखेरि बुझेन।
हुन्छ।
जस्तै मेरो चाहिँ मैले 63 सालमा मेरो कन्सेप्ट हो, त्यतिखेर बनाएको एउटा गीत छ, त्यो गीत बुझ्दैन कि धेरैले, तर त्यो गीत गुरुङ समुदाय बिचमा वर्ल्ड वाइड भएको गीत हो।
हजुर हजुर,
म दुई अन्तरै आउँछु त्यो पनि।
हुन्छ।
खै मुन्योलाई पुस 15 खै मुलो सर हो खै मुलो सर, न्योतमुमै ग्रितसी न्योतमुमै प्रीतसी सुकै चसी टिलेउ न्यसारा हो सुकै चसी टिलेउ न्यसारा। यो यस्तो खालको गीत सबैजना नबुझ्ने भएको भएर अनि मैले नेपालीमा त्यसरी बनाएको।
अब सबैजना नबुझ्ने भयो नि त यो। हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामी माझ हुनुहुन्छ लोक तथा दोहोरी गायक धन बहादुर गुरुङ हुनुहुन्छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक हुनुहुन्छ धन बहादुर गुरुङ। लोसारलाई लक्षित गरेर आज चर्चा गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हाम्रो गुड मर्निङ नेपालमा धेरै समयदेखि यहाँको गीत बजिरहेको छ एउटा है, कोमल ओलीसँग यहाँले गाउनुभएको छ, असाध्यै राम्रो भिडियो बनेको छ, खर्चालो भिडियो बनेको छ दोहोरीको क्षेत्रमा होइन।
हजुर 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 हजुर
एकदमै कममा चाहिँ अहिले खर्च गरिराख्नु भएको अवस्थामा यहाँले निकै राम्रो भिडियो पनि बनाउनु भएको छ र धेरै राम्रो गीत पनि तयार गर्नुभयो।
हजुर
त्यो कारणले पनि धेरै समय गुड मर्निङ नेपालमा फुल भिडियो अनि विभिन्न टेलिभिजनहरूमा प्रोमोहरू पनि बजिरहेको थियो।
हजुर।
कस्तो प्रतिक्रिया पाउनुभयो यो गीतबाट चाहिँ यहाँले?
मैले कस्तो प्रतिक्रिया पाएँ भन्दा योभन्दा अगाडि मैले अब अरू गीतहरू पनि थुप्रै गाएको हो, नगाएको होइन, तर यो गीतले मलाई अलिकति चाहिँ जे होस् पहिलाको धन बहादुर गुरुङ र अहिले अलिकति चेन्ज चाहिँ परिवर्तन पक्कै लिएको छ। म भनौँ न जे होस् यो गीतको बारेमा युट्युबमा पनि धेरै भ्युवर्स गएको छ, युट्युबमा पनि धेरैले मन पराउनु भएको छ, धेरैले हेरिदिनु भएको छ। जे होस् मेरो चाहिँ लाइफमा अलिकति जे होस् मेरो ट्र्याक अलिकति चेन्ज भएको महसुस मलाई भएको छ यो गीतले, किन धेरै बजारमा धेरैको मुखमा धेरैको कानमा कानले सुन्ने मुखमा एउटा गुन्जान हुन्छ नि, त्यो खालको मैले एउटा चाहिँ उस भनौँ न दर्शकहरूबाट त्यो
हजुर हजुर, खर्च त योभन्दा अगाडि पनि नगर्नु भएको होइन, गर्नुभएको थियो, एल्बम निकालिराख्नु भएको थियो, आफ्ना एल्बमहरूमा कतिपय एल्बमहरूमा आफै पनि मोडलिङ गर्दै आइरहनु भएको थियो।
हजुर हजुर
तर यो गीतले चाहिँ धन बहादुर गुरुङलाई अझै धेरै अगाडि बढाए, अझै धेरै चिन्न सफल भयो जस्तो हामीलाई लाग्छ यो भिडियो हेर्दाखेरि, अडियो सुन्दाखेरि।
हजुर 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 मलाई पनि त्यस्तै महसुस भएको छ, किनभने म्युजिक भिडियो राम्रो बनेको छ, गीत पनि बन्दै बनाउँदै जाँदा अब त्यस्तो खालको राम्रो गीत बन्यो। गीत बनिसकेपछि यसलाई मिडियामा पनि अलि यसलाई चर्चामा ल्याउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि त्यो खासै खर्चमा पनि त्यति म कम्प्रोमाइज गरेन। कसो हुन्छ म्युजिक भिडियो राम्रो हुनुपर्छ।
तर छ नि, भिडियो एकदम राम्रो बनेको छ, तपाईँले कपाल बान्नु, कपाल लामो छ, बाँधेर जुरो जस्तो बनाउनु भएको छ, सुहाएको छ।
हजुर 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 हजुर।
तर छ नि, शब्द सुन्दाखेरि हाम्रो समाजमा अलिकति सजिलै पच्न गाह्रो हुन्छ कि यो शब्द जस्तो लाग्छ मलाई।
यस्तो छ हेर्नु, शब्द एकछिन सुन्दाखेरि मान्छेले पच्दैन कि भन्ने जस्तो भान हुने हो, तर वास्तवमा भने यो हाम्रो नेपाली समुदाय मात्र होइन कि हरेक मानव जातिमा यो शब्दले चाहिँ जहाँ न कहीँ न कहीँ सबले छोएको हुन्छ कि, त्यसले गर्दा समाजमा चाहिँ त्यस्तो खालको मलाई मेरो हिसाबले त्यति नराम्रो शब्द अपच्य हुने खालको शब्द छ जस्तो मलाई लाग्दैन। एकछिन सुन्दाखेरि त्यस्तो भान होला, तर वास्तविक मान्छेको जीवनसँग चाहिँ एकदमै चाहिँ भनौँ रिलेटेड छ कि यो शब्दले। मलाई त्यस्तो खासै त्यस्तो मलाई लागेको छैन।
होइन, आजकल त चल्छ, तर पनि गीतमा चाहिँ सुन्दाखेरि, सबै सुन्दाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ शब्द पुरा सुन्दाखेरि चाहिँ।
अब किन त्यस्तो समय परिस्थिति अनुसारको एउटा माग पनि हो होइन।
हजुर,
अब बजारमा त्यस्तै त्यस्तै गीतहरूलाई अब जे होस् चलिरहेको छ, तर जहाँसम्म लाग्छ त्यति साह्रै अप्ठ्यारो मान्नु पर्ला जस्तो मानेको छैन।
हामी सुन्छौँ।
मान्छेले आत्मामा सोचेको हुन्छ तर मुखले भन्न सक्दैन।
हजुर,
हामी चाहिँ गीतबाट चाहिँ यसलाई चाहिँ बाहिर प्रस्फुटन गराएको मात्रै हो।
हुन्छ, हामी यो गीत सुन्छौँ नि यहाँको आवाजमा।
हे जिन्दगीमा दिन बित्दै गए नि, बैसानी ताजै छ जवानी, मौका मिले चौका मारिन्छ, भर्खर बैस फुलाउँदै गरेका ठिटीहरू बसमा पारिन्छ। यस्तो टाइपको गीत हो।
तपाईँ आफै लजाउनु भयो।
होइन, तपाईँले त्यस्तै लजाउने खालको क्वेसन गर्नुभयो, त्यही भएर मात्रै हो।
यो गीत सुनाउँदा सुनाउँदा तपाईँ आफै लाज मान्नुभयो त, हेर्ने साथीहरूलाई अलिकति अप्ठ्यारो होला कि
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, तपाईँ ल ल
हुन्छ। धनबहादुरजी, हामी कुराकानीलाई निरन्तरता अझै पनि दिनेछौँ। धनबहादुर गुरुङ हुनुहुन्छ लोक तथा दोहोरी गायक। धेरै समयदेखि यहाँले गुड मर्निङ नेपालमा उहाँको गीत पनि हेर्दै आइरहनु भएको छ। लोसार सम्बन्धी गीत पनि तयार गरिसक्नु भएको छ, सायद हेरिराख्नु भएको छ होला यहाँले। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा म शोभा त छँदै नै छु, तर आजको बसाइमा भने हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक। उहाँ बिस्तारै चर्चामा पनि हुनुहुन्छ, किनभने अहिले पछिल्लो समयको गीत सम्पूर्ण दर्शक श्रोताहरूले मन पनि धेरै नै पराउनु भएको छ। धनबहादुर गुरुङ हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चर्चित गायिका कोमल ओलीसँग यहाँले यो गीत गाउनुभएको छ होइन?
हजुर हजुर,
यो चर्चा कोमल ओलीको कारणले भयो कि गायनमा, भिडियोमा यहाँ धनबहादुर गुरुङको कारणले भयो कि के छ यसको कुरा गरिदिनु न यो भिडियोको।
यसको बारेमा हो ठिकै भन्नु त कोमल ओली दिदीको कारणबाट भन्ने मान्छेले धेरैले चाहिँ त्यो खालको चाहिँ मतलब कन्सेप्ट हुनसक्छ। तर कस्तो भन्दाखेरि समय अनुसारको गीत बन्यो, गीत अनुसारको कुन गायकले गाउँदा त्यो ठिक होला त, शब्दले के मागेको छ, कुन शब्द कस्तो खालको भोकल को कलाकारले ठिक होला भन्ने हिसाबले यसो सोच्दाखेरि तपाईँको चाहिँ विचार गर्दाखेरि कोमल दिदीलाई नै एकदम म्याच भयो कि उहाँको भोकललाई एकदम म्याचिङ हुने खालको एकदम कन्सेप्ट आयो, अन्यथा लिनु भएन यसलाई होइन।
हो,
तर जे होस् त्यही दिदीको लागि नै एकदमै चाहिँ यसो सोच्दा सोच्दा चाहिँ यसको हिसाबले गर्दा पनि उहाँको जुन गाउने शैली छ उहाँलाई नै म्याचिङ होला भन्ने हिसाबले गर्दा दिदीले नै राखेको। अनि शब्द पनि मिलेको छ, लय सिर्जनाहरू पनि चाहिँ धेरै दिदीले पनि चाहिँ जो शब्दको बारेमा पनि धेरै कुराहरू उहाँले सहयोग गर्नुभएको छ। भाइ यहाँ तिमी यस्तो भयो, यस्तो हुन्छ, यस्तो हुनुपर्छ भन्ने शब्द पनि धेरै हेल्प गर्नुभएको छ दिदीले। मैले शब्द तयार भइसकेपछि पनि है, तर एक्चुअली यो शब्द बनाएको मेरो साथीले हो, देवराज गैरे, अनि मेरो बुटोल निवासी एकजना साथी धन शुक्राको लय हो। अनि हामी तिनजना बसेर नै यसलाई एकदमै सल्लाह गरेर यस्तो टाइपको बनाउँदा कस्तो होला भन्ने त्यो बन्दा भन्दै दिदीको लागि एकदमै म्याचिङ भएको भयो।
यो गीतको मैले चर्चा धेरै किन गरेँ भने बुटोलमै रहनुभएका कलाकारहरूले पनि बल्ल धन दाइले राम्रो गीत बनाउनु भएछ, बल्ल राम्रो गर्नुभएछ भनेर उहाँहरूले पनि प्रशंसा गरिराख्नु भएको थियो।
हजुर,
त्यो कारणले मैले यो गीतको चर्चा चाहिँ धेरै गरेँ कि
अनि ठिकै छ। यस्तो हुन्छ नि तपाईँको, जस्तै अब गीत गाउनलाई काठमाडौँ भ्यालुमै बस्नुपर्छ भन्ने छैन, जहाँ बसे पनि हामी गाउन सकिन्छ, बनाउन सकिन्छ।
छैन।
त्यस कारणले गर्दाखेरि तपाईँको अब काठमाडौँ बस्दैमा राम्रो गीत, बुटोल बस्दैमा अथवा पोखरा बस्दैमा नराम्रो भन्ने त्यो हुँदैन। तर जे होस् हाम्रो हिसाबले चाहिँ हामीले मिहिनेत गरेको हो। अनि त्यसलाई फेरि तपाईँको अन्तिममा चाहिँ लास्टमा गएर म्युजिक भिडियो कुरा नै आउँछ, त्यहाँनिर फेरि स्मृति तिमीले बहिनीसँग मेरो चिनजान थिएन पहिले, यही म्युजिक भिडियोबाट जे होस् म उहाँले चिन्न एउटा अवसर पाएँ।
उहाँले पनि न्याय गर्नु भएको छ होइन?
उहाँले पनि यो गीतलाई धेरै चाहिँ मिहिनेत गर्नुभयो।
अब कस्तो गीत आउँदैछ, अब के गर्ने तयारीमा हुनुहुन्छ?
अब गीत त अब त्यसपछि अब अहिलेलाई जस लोसरको यो जस्तो तसो गीत बनाइयो, म आफै गाएको त्यो गीतमा शर्मिला गुरुङले मैले गाएको गीत हो भने अब नेक्स्ट फेरि एउटा गीत बन्ने क्रममा छ।
बन्ने क्रममा छ।
हजुर क्रममा छ, सायद त्यो 2-4 दिनपछि रेकर्ड पनि हुनसक्छ। म आफ्नो तयारी गर्नु परिरहेको छ, त्यति मलाई चाहिँ त्यो शब्दहरू पनि त्यति याद छैन। हाम्रो चाहिँ सहदेव कोइरालाजीले बनाउनु भएको एउटा गीत छ, लय शब्द उहाँको, म उहाँको गीतमा अर्को गीत बनाउँदैछु। योभन्दा एकदम डिफ्रेन्ट खालको। हिजोको दिनमा धन बहादुर गुरुङले एकदमै सेन्टिमेन्टलका एकदमै, किनकि म लोकगीत मन पराउने, लोक प्याटर्न गीत गाउने मान्छे, अलिकति मेरो धार फरक भयो अहिले जुन मौका मिले चौका हानिन्छ, योभन्दा अलिक डिफ्रेन्ट खालको तपाईँको भोइसमा म्याचिङ हुने यो खालको गीत गाउनुपर्छ भन्ने फेरि सल्लाह दिनुभयो र फेरि त्यो अलिक फरक धारको गीत चाहिँ मैले गाउन गइरहेको छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ, एउटा जुनसुकै गीत यहाँको सुनाउनु भए पनि हुन्छ, नयाँ याद छैन भने।
म किनभने यो विशेष गरी मेरो अहिले लोसार पनि आइरहेको भएर म एउटा छोटो, हजुरले त बुझ्नुहुन्न होला, तर बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्ला है, मैले एउटा गुरुङ गीत नै गाउन चाहन्छु।
हुन्छ हुन्छ,
खानियालन खानै टिले ngolsyo ngami kilai mai dimu mora sana ngai mayam ro dimu ngade kya rigo ata do ngolsyo ngalai wathesi आया दो।
मैले केही बुझिनँ, तर लय त बुझेँ मैले, म्युजिक त बुझेँ नि।
तपाईँले बुझ्नु भएन, तर मलाई लय म्युजिक बुझ्नुभयो, तर गाउनलाई जस आफ्नो कल्चर गीतहरू कुनै गीत गाउनलाई एकदमै फिलिङ्स आए जस्तो महसुस हुन्छ हामीले।
हो, सुन्दाखेरि मजा आउँछ, रमाइलो लाग्छ।
हजुर हजुर हजुर
त्यही नै त हो नि, हाम्रो कला संस्कृति बचाउनु पर्छ होइन?
हजुर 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 हजुर
हामीले हाम्रो परम्परा अनुसार हिँड्नुपर्छ।
हजुर।
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हाम्रो यो तमु लोसारको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र गुड मर्निङ नेपालले विशेष गरी तपाईँले मलाई यहाँ निमन्त्रण गरेर दुई चार शब्द यो लोसारको बारेमा अथवा आफ्नो केही आफ्नो गीतको बारेमा बोल्ने अवसर दिनुभएकोमा सर्वप्रथम यहाँलाई धेरै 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 धन्यवाद र गुड मर्निङ नेपालका सम्पूर्ण युनिटलाई अन्तर्हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै यो लोसारले सम्पूर्ण गुरुङको मात्र नभएर सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरूको घर आँगनमा सुख शान्ति छाओस् भन्ने कामना गर्दै
हस्, धन्यवाद। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक धन बहादुर गुरुङ हुनुहुन्थ्यो। यो लोसारको उपलक्ष्यमा सम्पूर्ण गुरुङ समुदाय, सम्पूर्ण नेपाली समुदायलाई हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। भोलि आउनेछु फेरि एकजना अतिथिलाई लिएर। आजलाई भने आज्ञा दिनुहोला। नमस्कार।